सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई प्रत्यक्ष सहकारी ठगीमा संलग्न भएको देखाएन। यद्यपि त्यसरी आएको रकम परिचालनमा जिम्मेवार ठहर्याउँदै प्रचलित कानुन बमोजिम कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदनमा उल्लेख गरिएको रविबारेको बुँदामा भने दलका नेताहरूबाट फरक फरक मत आइरहेका छन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले प्रतिनिधि सभा बैठकमा पेश गरेको प्रतिवेदनमा रवि सहित 4 जनालाई कारवाही गर्न सिफारिस गरेको छ। कुनै पनि कम्पनीका आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा शेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। शेयर सदस्य, सञ्चालक सदस्य र प्रबन्ध निर्देशकको भूमिका, त्यसै गरी जिम्मेवारीमा रहेका पात्रहरूले कम्पनीमा प्राप्त हुने रकमप्रति जिम्मेवारी र दायित्वबोध नगर्न मिल्दैन। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन्, त्यस बापत दायित्व ग्रहण गर्नुपर्दछ, प्रतिवेदनमा भनिएको छ। प्रतिवेदनमा उल्लेख गरिएको रवि बारेको बुँदामा भने दलका नेताहरूबाट फरक फरक मत आइरहेको छ। स्वयं लामिछानेले आफू निर्दोष रहेको प्रतिवेदनले देखाएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले लामिछानेले क्लिन चिट पाएको निष्कर्ष निकालेका छन्। अहिले सहकारीको वास्तविक ठगहरूको प्रकरण भने उजागर भएको लामिछानेलाई आरोप लगाएर रासोपालाई क्षति गर्ने मनसायको साथ संसदीय छानबिन समितिको माग गरेको भन्दै रासोपाले आरोप खारेज भएको टिप्पणी गरेको छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ।
सत्तारूढ नेपाली कांग्रेसले स्पष्ट कारबाही सिफारिस भएको अवस्थामा क्लिन चिट पाएको भन्न नमिल्ने दावी गरेको छ। समग्रमा हेर्दा उक्त प्रतिवेदनमा रविबारे उल्लेख भएका बुँदाहरूले आफू अनुकूल व्याख्या गर्ने खालको सुविधा दिएको छ।
र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ।
प्रतिवेदनमा गोर्खा मिडियामा सहकारीबाट आएको 65 करोड पैसामा रवि लामिछानेको दायित्व हुने, गोर्खा मिडिया नेटवर्कको शेयर खरिद बिक्री गर्दा कृत्य कागजका आधारमा भएको समितिले जीवी राई र छविलाल जोशीसँगै रवि लामिछानेलाई जिम्मेवार ठहर गर्दा विभिन्न पक्षबाट विश्लेषण गरिएको छ। संसदीय विशेष समितिले 79 दिनको अध्ययनपछि दिएको प्रतिवेदनले ठगीमा संलग्नहरूलाई कारबाही गर्ने तथा सहकारी अभियानलाई शुद्धिकरण गर्ने प्रस्थान बिन्दु देखाएको छ। सहकारीको नाममा संस्था गठन गर्ने, असीमित व्यक्तिबाट बचत उठाउने र अनियन्त्रित रूपमा रकम परिचालन गर्ने जुन पद्धति मौलाएको छ, त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी अब गृहमन्त्रीको काँधमा आएको छ। प्रतिवेदनले दोषीलाई कारबाही गर्न मात्र होइन, पीडितको रकम फिर्ता गराउने मार्गचित्र पनि कोरेको छ।